चीनका राष्ट्रपति सी जिनपिङ नेपालमा छन्। चीनको राष्ट्र प्रमुखका हैसियतमा निकै लामो समयपछि यो भ्रमण भइरहेको छ। राजनैतिक रूपमा यो भ्रमणले निकै धेरै अर्थ राख्छ भनेर विश्लेषण भइराखेको छ। सँगसँगै आर्थिक रूपमा पनि कति अर्थ राख्दछ त, हामी आज यो विषयमा चर्चा गर्न लागिरहेका छौँ। यो छलफलका लागि हामीसँग हुनुहुन्छ अर्थविद विश्व पौडेल। स्वागत छ यहाँलाई।
Thanks.
आज जिनपिङ नेपालको भूमिमा छन्। यो भ्रमण जुन दुई दिनको भ्रमण भइराखेको छ, यो भ्रमण निकै लामो समयदेखि प्रतीक्षाको विषय पनि थियो अनि विशेष गरी चीनले विभिन्न आयोजनाहरूमा कुन हिसाबले सहयोग गर्ने, अनुदान लिने, ऋण लिने, यो विभिन्न विषयहरूमा छलफल बहसहरू भइराखेकै थियो। यो भ्रमणको राजनैतिक अर्थ त होला, आर्थिक हिसाबमा यो भ्रमणको अर्थ कति धेरै छ?
अब अहिले त धेरै होला जस्तो देखिँदैन हैन, किन भन्दाखेरि सर्टेन प्रोजेक्टहरू यो गर्ने त्यो गर्ने भनेर आएको छ। तर भिजिटलाई अघि तपाईँले भने जस्तै दुईटा छिमेकीहरूको बिचमा चाहिँ लामो समयदेखि उहाँहरूको एकदम पावरफुल प्रेसिडेन्ट नेपाल आउनु भएको थिएन हैन। छिमेकीहरूको बिचको भिजिटलाई चाहिँ लिने र दिनेमा मात्रै सीमित गर्नु हुँदैन भन्ने पनि भनिन्छ हैन। त्यो रिलेसनसिप हामीलाई पनि एकदम इम्पोर्टेन्ट छ कि एक रुपैयाँ पनि नआए पनि हामीलाई पनि उहाँहरूको रिलेसनसिप इम्पोर्टेन्ट छ र उहाँहरूलाई पनि अब एउटा मतलब तपाईँको छिमेकी हो, जसरी भए पनि परको भन्दा छिमेकको चाहिँ भ्यालु बढी हुन्छ हैन। त्यो अर्थमा चाहिँ त्यो इम्पोर्टेन्ट हो। अब आर्थिकमा तपाईँले हेर्नुभयो भने हामीहरूले यसलाई इम्पोर्टेन्ट बनाउन सक्छौँ। अहिले के छ भने हाम्रो 100 रुपियाँको उहाँहरूसँग सामान किन्दाखेरि 1 रुपियाँको सामान बेच्छौँ। अब त्यो स्थिति एकदम एसिमेट्रिक रिलेसनसिप छ। हामीले बेच्ने चिजै के हो भने हामीले फिगर आउट गर्न सकेका छैनौँ होइन। बाटो नभएर हो कि त्यत्रो जहाजहरू उडेको चाहिँ जहाजहरूभित्र केही सामान पठाउन सकेका छौँ कि छैनौँ होइन। त्यो कुरो चाहिँ हामीले धेरै अझै एनालिसिस गरिसकेका छैनौँ। त्यो एउटा समस्या छ।
फोकस छ कि छैन यसमा? त आर्थिक एजेन्डाहरू यो भ्रमणमा फोकसमा छैन।
अब हेर्नुहोस्, एउटा कस्तो स्थिति छ भने हामीले केही अगाडि मात्र एउटा पोलिसी के गऱ्यौँ भने विदेशी लगानीको मिनिमम थ्रेसहोल्ड 5 करोड बनाइदियौँ होइन। त्यो मन्त्री परिषदको निर्णयले मेमा गऱ्यो, मतलब हार्डली केही महिना अगाडि होइन। त्यसले 40% चाइनिजहरूको लगानीलाई इम्प्याक्ट पार्छ भनिन्छ यहाँनिर होइन। भनेपछि हामी कति सिरियस छौँ चाइनिजहरूसँग इकोनोमिक रिलेसन राख्नलाई होइन। त्यो कुरो इभन चाइनिजहरूले पनि बुझेको छैन। चाइनिजहरूको के थियो भने पहिलादेखिको कन्सर्न भनेको जस्तो बिप्पाहरू गराइदेऊ भन्नु, मतलब चाइनिजहरूसँगको होइन, त्यो हामीले गरेका छैनौँ। जुन होमवर्क गर्नुपर्ने ठाउँ हो त्यहाँनिर हामी धेरै क्लियरली होमवर्क गर्नतिर लागेका छैनौँ होइन। अब बिआरआईबाट उनीहरूलाई चाहिँ जिल्लाएर फकाएर घुर्काएर के गरेर यो र त्यो प्रोजेक्ट लिएर आउँछु भन्ने पोलिसी भएको हो कि होइन। अब त्यो एउटा चाहिँ अलि डेलिकेट इस्यु चाहिँ निस्किरहेको छ चाइनिजहरूसँग। उनीहरूले हामीले कसरी डिल गरोस् भन्ने चाहन्छ र हामीले उनीहरूसँग कसरी डिल गरिराखेका छौँ भन्नेमा धेरै डिफ्रेन्स छ कि जस्तो देखिन्छ।
त्यो भन्नुको अर्थ यो भ्रमण भए पनि नभए पनि हामी चीनसँग व्यापार साझेदारी गर्ने, लगानी ल्याउने भन्ने जस्ता कुराहरूमा हाम्रा नीतिहरू नै प्रष्ट छैनन् भन्ने अर्थ लाग्यो होइन?
बाधक भयो तिनीहरू, हाम्रो नीतिहरू नै बाधकै भयो, प्रष्ट नभएको मात्र नभएर बाधक नै छन् होइन। चिनियाहरू सुरुमै चिनियाहरूले ठुलो अरबौँ खरबौँको प्रोजेक्ट लिएर आउँछ भनेर एक्सपेक्टेसन गर्ने पनि होइन होइन। अनि पहिला मझौला साना होइन, चिनियाहरू जस्तो सिचुवान प्रान्तमा भएको 2-3 मिलियन डलर सम्पत्ति भएको एउटा चाइनिज व्यापारीले चाहिँ 1 मिलियन डलर म चाइनामा लगानी के अरे नेपालमा let's say meet processing फ्याक्ट्रीमा लगानी गर्छु अथवा सानतिनो गार्मेन्ट इन्डस्ट्रीमा लगानी गर्छु भनेर सोच्ने स्थिति हामीले बनाएको छैनौँ अहिलेसम्म होइन। के कारणले गर्ने त? उसमा फेरि अप्सन धेरै छ कि जस्तो उनीहरू कतिपय अहिले क्याम्बोडियामा गएर लगानी गरेका छ होइन, थाइल्यान्डमा गएर गरेका छ। हाम्रो समस्या कहाँनिर छ भने यो चाहिँ अब चाइनिजलाई मात्रै नभएर होइन, अरू सबै विदेशीहरूले चाहिँ भनिराखेको के भने हामीले उनीहरूलाई श्रमिकहरू ल्याएर काम गर्न सजिलो बनाइदिएका छैनौँ, अप्ठ्यारो बनाइदिएका छौँ। हाम्रो लगानीहरू अप्रुभल गर्न अप्ठ्यारो बनाइदिएका छौँ होइन। तपाईँले जस्तो होङ्सी सिमेन्ट हाम्रो आयो 36 अर्ब रुपियाँको प्रोजेक्ट हो नि त, तर उनीहरूले के कम्प्लेन गरेको छ, उनीहरूको मेजर कम्प्लेन तपाईँले सुन्नुभयो भने हामीले दिने भनेको इलेक्ट्रिसिटी रोड बनाइन्छौँ भनेर बनाएको थियौँ, उनीहरूले पछि गएर त हाम्रो आशा नगरिकन आफै बनायो कि। अनि कतिपय विदेशीहरूलाई लगानीकर्ताहरूलाई, विदेशी लगानीकर्ताहरूलाई अरू देशहरूले के के दिएको छ होइन। हाम्रो कम्पिटिटर भनेको अहिले एक सेन्समा चाहिँ यो रिजनमा अब Bangladesh, Sri Lanka, Myanmar, Thailand, Cambodia, अब थाइल्यान्ड त हामीभन्दा धेरै अगाडि होला, तैपनि यी कन्ट्रीहरू हुन् होइन। उनीहरूले के दिइरहेका छन्, हामीले के दिएको छौँ, उनीहरूको आर्थिक सिस्टम कस्तो छ, उनीहरूको यो प्रफिटहरू रिप्याट्रिएसन गर्दाखेरि कतिको सजिलो छ, हाम्रो कस्तो छ होइन, ती जम्मै कुराहरू त चाइनिजहरूले नै हेर्छ। अब अहिले तपाईँ हेर्नुहोस्, तपाईँ अमेरिकामा 5 करोड रुपियाँ लगानी गरिदिनु भयो भने तपाईँले ग्रिन कार्ड पाउनुहुन्छ होइन, बेसिकल्ली भिजाको लागि केही समस्या छैन। अब हाम्रोमा त्यस्तो छैन, हामीले त मतलब एकदमै दुःख मात्रै दिने नियत छ, लगानी गर्छु भनेर आउनुलाई पनि यता र उता दुःख दिएका छौँ होइन। उनीहरूको एउटा के छ भने अब जस्तो हाम्रो मतलब कुरो नबुझेको स्थिति कस्तोसम्म छ भने एउटा विदेशीले यहाँनिर आफ्नो मान्छे लिएर आएर काम गराउन खोज्यो, तपाईँ लगानीकर्ता हुनुहुन्छ, तपाईँले आफ्नो सम्पत्तिको आधा यहाँ लगानी गर्नुभएको छ सपोज सिचुवानको कुनैले अथवा तिब्बतको कुनैले होइन, काम गराउनु खोज्यो भने त्यो मान्छेले त्यो लेबर पर्मिट मात्रै पाउनलाई 32वटादेखि 36वटा सिग्नेचर गर्नुपर्छ भन्छौँ, 3 महिना डिफ्रेन्ट मिनिस्ट्रीहरूमा जानुपर्छ होइन।
हो।
यी जुन डिटेलहरू छन् अनि प्लस प्रफिट लैजानलाई पनि मान्छेहरूले के भनिरहेका छन् अहिले भने हामीले एउटा अलिक क्लियर ट्रान्सपरेन्ट निर्देशिकाहरू बनाउनु पर्यो भन्ने कुरो थियो, त्यो हामीले गरेका छैनौँ होइन। हाम्रो कन्ट्रीको क्रेडिट रेटिङ गर्ने भन्ने कुरो पनि लामो समयदेखि हामीले सोचेका थियौँ, त्यो पनि गरेका छैनौँ होइन। यी जुन डिटेल्सहरू छ त्यो सबैलाई हेर्दाखेरि चाहिँ के भने हाम्रो मुलुक यो चाहिँ व्यवसाय मैत्री मुलुकको रूपमा भएन होइन। चिनियाहरूले ल अहिले कस्तो भने पोटेन्सियल चाहिँ छ कतिपय कुराहरूमा चिनिया,
अब यो अवस्थामा पोटेन्सियल छ भन्दै गर्दाखेरि पनि तपाईँले भने जस्तै हाम्रा नीतिहरू बाधक छन्, हाम्रो कम्युनिकेसन नै पनि त्यति प्रभावकारी छैन। यो सबै कुराहरू भइरहँदाखेरि पनि चीनको यो यति ठुलो प्रतिनिधिमण्डल नेपाल आउँदै गर्दाखेरि, उच्चस्तरीय नेता नेपाल आइरहँदाखेरि चीनले चाहिँ नेपालबाट के अपेक्षा गरेको होला, के भन्न सकिन्छ? उसको पनि त राजनीतिक अपेक्षाहरू केही केही होलान्, आर्थिक अपेक्षा पनि केही केही होलान्।
त्यही अब होइन उहाँहरूको आर्थिक अपेक्षा भइदियो हुन्थ्यो भन्ने हो होइन। मलाई सबैभन्दा स्याड के छ भने उहाँहरूको राजनीतिक अपेक्षा मात्रै छ कि होइन, मतलब हामी छिमेकीको रूपमा अहिलेसम्म पनि हामीहरूले उहाँहरूलाई चाहिँ राम्रो ट्रिट गरेका छौँ होइन। चिनियाहरूलाई मैले यसो इतिहास हेर्दाखेरि चाहिँ हामीले लास्ट पटक एउटा मिस्टेक गऱ्यो भने यङ हस्बेन्ड मिसन भनेर 1905मा ब्रिटिसहरूलाई चाहिँ हाम्रो थ्रुबाट चाइना जान दियौँ होइन, त्यो एउटा मिस्टेक जस्तो भएको हो। तर जनरली चाहिँ हामीले सबै अन्तर्राष्ट्रिय फोरमहरूमा चीनलाई समर्थन गर्छौँ। फेरि कस्तो छ भने हाम्रो सबै पार्टीहरूले समर्थन गर्छौँ कि, जस्तो नेकपा, नेपाली काङ्ग्रेस दुईवटा मेजर पार्टी भयो, पहिलाको राजाहरू भयो होइन, उहाँहरू सबैले चाहिँ चीनप्रति लिएको नीति अलमोस्ट एउटै छ हाम्रो होइन। कोही अब आत्मीयता बढी देखाउने कुरा बेग्लै होला, तर नेसनल इन्ट्रेस्टमा हामीले गरेको कामहरू सबै एउटै छ। हामीले चीनलाई एकदम उदार भएरै ट्रिट गरेका छौँ राजनीतिक रूपमा। हाम्रो लागि के भन्दाखेरि भारत चीन एकदम इम्पोर्टेन्ट कन्ट्री हो, अरूले जति धेरै पैसा दिए पनि चाइनाले भन्दा धेरै एड दिने कन्ट्रीहरू धेरै छ यो देशमा होइन। र पनि हामीले के छ भने अन्तर्राष्ट्रिय फोरमहरूमा चीनलाई समर्थन गर्ने गरेका छौँ होइन। उहाँ किन भन्दा तपाईँको छिमेकी त सबभन्दा इम्पोर्टेन्ट भइहाल्यो होइन, मर्दा पर्दाको साथी भने जस्तो हो। त्यो भएको हुनाले अनि मलाई के लाग्छ भने जस्तो राष्ट्रपति सी जिनपिङको बारेमा मेरो सोचाइ के छ भने उहाँ सियान प्रान्तमा जन्मिनु भएको हो होइन। उहाँको बुवा पनि पहिला माओ सेतुङको पालामा प्रचार मन्त्री पनि हुनुहुन्थ्यो, एकदम पोलिटिकल्ली पावरफुल फ्यामिली हो उहाँको होइन। अनि तर कस्तो छ भने चीन एकदम विशाल छ कि एउटा हङकङदेखि लिएर तपाईँको कोरिया होइन रसियासम्मको हो नि त चीन त पुरै घुमेर होइन। उसको छिमेकमा भएको देशहरू हेर्नुहोस् तपाईँले, भियतनाम छ, बर्मा छ होइन, तपाईँको लाओस छ, इन्डिया छ, पाकिस्तान छ, अफगानिस्तान छ, कजाकिस्तान छ, जम्मै कोरियासम्म छ होइन। ठुलो देशमा कतिपय चिनियाहरूको आत्मीयता कस्तो भने रसियासँग हुन्छ। तपाईँको हेलोङच्याङ प्रोभिन्स अथवा तपाईँको भनौँ न यो उता सन्याङहरूतिर चाहिँ जन्मेको मान्छेहरू छ भने उनीहरू कोरियासँग नजिक भयो। जुन मान्छेहरू सिचुवानमा जन्मेको जस्तो देङ सियाओपिङ हुनुभयो, उहाँ चाहिँ राजनीतिक रूपमा पावरफुल हुने बित्तिकै पहिलो भिजिट उहाँको बर्मा र नेपाल थियो कि 1978मा।
हो।
किन भन्दाखेरि उहाँ जन्मिनु भएको सिचुवानमा हो, सिचुवानबाट बर्मा र नेपाल नजिक भयो होइन, यो छङ्तु यता यसरी जाने भयो। त्यस्तै हाम्रो सी जिनपिङको बुवा पनि मेरो विचारमा तिब्बततिरै काम गर्नुभयो, तर त्यो क्रान्ति गर्दाखेरि पनि उहाँको चाहिँ कस्तो थियो भने तिब्बत र यो छिङहाई निङ्सिया रिजनमा चाहिँ उहाँले धेरै कन्ट्रिब्युसन गर्नुभयो चाइनिज क्रान्तिको लागि होइन। अनि त्यसले गर्दाखेरि सी जिनपिङको चाहिँ उहाँ फेमिलियर हुनुहुन्छ नेपालप्रति होइन। उहाँको वाइफ पनि बुद्धिस्ट, फङली युआन, उहाँ चिनिएको बुद्धिस्ट हो होइन। अनि तपाईँको सिचुवानबाट बेजिङसम्म जाँदाखेरिको बेल्ट चाहिँ एकदम बुद्धिस्ट बेल्ट हो। जस्तो स्वानचाङहरू पहिला नेपालमा आएको यात्रुहरू होइन, उहाँहरू सबै त्यो एरियाबाट आएको हो होइन। अनि बुद्धको अब उहाँको मतलब सियान त हाम्रो काठमाडौँको बगिनी सिटी पनि भइहाल्यो, पुरानो सहर भयो, त्यहाँ बुद्धको एकदम ब्युटिफुल मन्दिरहरू भएको ठाउँ हो होइन। त्यो भएको हुनाले मतलब उहाँहरूको चाहिँ सर्टेन आत्मीयता भएर पनि आउनुभयो होइन। यसलाई आर्थिक रूपमै भन्दा पनि मैले चाहिँ के लाग्छ भने अब पहिला सानैदेखि सुनेको कन्ट्रीको रूपमा चाहिँ नेपाललाई उहाँले लेख्दाखेरि पनि त्यही लेख्नु भएको छ होइन, दाजुभाइ।
दाजुभाइको सम्बन्धको विस्तार भन्ने कुरालाई अलिकति बढी प्रोजेक्सन गरिएको छ।
र त्यसमा चाहिँ उहाँ सिन्सियर नै हो होइन। र यसलाई हामीले नि त्यसरी नै लिनुपर्छ। हामीले उहाँले चाहिँ यो दियो यो दिएन भनेर चित्त दुखाउन नै हुँदैन जस्तो लाग्छ।
तर त्यति हुँदाहुँदै पनि नि अहिले सर्वाधिक बहस गरिएको, चर्चा गरिएको, कतिपय सन्दर्भमा त उछालिएको बहस पनि भन्न सकिएला रेलको कुरा। अहिले यसरी भनिँदैछ कि सी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदै गर्दाखेरि अब त्यो रेल पनि कतै नजिकै आइपुग्यो भन्ने जस्तो तरिकाले कुरा गर्न थालिएको छ। यसलाई चाहिँ कसरी हेर्ने?
यस्तो छ, हामी त अब अलि इमोसनली इमेच्योर ठाउँ छ हाम्रो देशको होइन। धेरै अब जसले आफूलाई रेलको विज्ञ भनेरै गएको हुन्छ उहाँहरूको रेल बनाउने खास अनुभव पनि भएको हुँदैन होइन। अनि रियालिटी के छ भन्दाखेरि सबैभन्दा ट्रिकी पार्ट चाहिँ हाम्रो नेपालबाटै त्यो केरुङसम्म रेल पुऱ्याउन नै ट्रिकी पार्ट हो भन्नुभयो। तिब्बत तपाईँको छाना जस्तो भयो। अनि एउटा उहाँले दुईवटा रेल लिएर आउनुभयो तिब्बतमा, एउटा चाहिँ पहिला छिङहाईबाट लासा लिएर आउनुभयो, एउटा अहिले सिचुवानबाट लासा लिएर आउँदै हुनुहुन्छ होइन। त्यो भने तपाईँको छाना चढाए जस्तो भयो होइन। छाना चाहिँ ठुलो छ तपाईँको, हाम्रो यस्तो मान्नु सिमेन्टको त्यो अढाई तले घरहरू बनाए जस्तो टाइपको मान्नुहोस् होइन। अब अहिले चाहिँ के भने यतापट्टि झार्नु पऱ्यो होइन, नेपालबाट जाने भने त्यत्तिकै महँगो पार्ट छ। अब पहिलो त प्रि फिजिबिलिटी स्टडीले हामीलाई 2.5 अरब डलर जति लाग्छ भनेर रिपोर्ट दियो। अब उहाँहरूले डिटेल फिजिबिलिटी स्टडी गर्छु भन्नुभएको छ। गर्ने त काम गर्ने तरिकै त्यही हो कि सबै प्रोजेक्टहरूको काम गर्ने तरिका त्यो हुन्छ होइन। रेल बन्ने नबन्ने भन्नेमा चाहिँ दुई तिनवटा कारक हुन्छ नि त। एउटा तपाईँको आर्थिक कारण हेर्नु पऱ्यो, ERR कति छ, प्रफिट कति हुन्छ भनेर हेर्छौँ। अर्को रणनीतिक कारक पनि हुन्छ। फेरि रणनीतिक कारक भनेको भने कहिलेकाहीँ उयो पाकिस्तानको तपाईँले सम्झिनुहुन्छ कि हुन्न, इन्डियाले बम बनाएपछि चाहिँ भुट्टोले घाँस खाएर पनि बम बनाउँछु भन्थ्यो कि होइन। त्यस्तै अब हामीलाई के छ भन्दाखेरि यो इन्डियनहरूले नाकाबन्दी लगाएर हैरान गराएको छ होइन, बरु घाँस खाएर पनि रेल बनाउँ भन्ने सबै हामीले भन्यौँ भने इकोनोमिक कारण चाहिँ goes out of window होइन।
यसमा चीनकै आफ्नै रुचि पनि छ जस्तो लाग्छ कतिपय हिसाबमा त्यो तरिकाले पनि प्रोजेक्ट हुन्छ।
त्यो
जस्तो यो चीनबाट यसरी रेल मार्ग काठमाडौँसम्म जोडिनुको अर्थ भनेको भारतसँग जोडिनलाई पनि सजिलो हुन्छ भन्ने तरिकाले चीनपट्टिका विश्लेषकहरूले पनि भनिराखेको सन्दर्भमा हामीले त्यो चाहेको हो होइन, अनि त्यसको आर्थिक पाटो के कस्तो छ, हामी अनुदानमा गर्ने कि ऋणमा गर्ने कि भन्ने जस्ता विषयहरूमा यो भ्रमणले केही तात्विक निष्कर्ष निकाल्न सक्छ?
चिनको रुचिमा म जान्छु होइन। तपाईँ हामीले अलिकति चाइनिज अलि हिस्टोरिकल पार्ट पनि हेरौँ कि 1950 पछि त तिब्बतमा कस्तो थियो भने तिब्बत र नेपाल र तिब्बत र इन्डियाको ट्रेड जुन थियो नि 1950 भनेर मैले स्ट्राटेजिकली त्यो पोइन्ट किन लिएको भने त्यो बेलामा कम्युनिस्ट पार्टीले तिब्बतलाई लिएको हो होइन। अनि त्यसपछि चाहिँ कस्तो भयो भने तपाईँको उनीहरूले जानी जानी तिब्बतलाई सकेसम्म यतापट्टि चाहिँ कनेक्ट नगर्ने, उता कनेक्ट गर्ने होइन। अराउन्ड 1960sमा उनीहरूले चाहिँ तिब्बतलाई छिङहाईसँग कनेक्ट गरे जस्तो लाग्छ, 57मा जस्तो लाग्छ मलाई होइन, मैले प्रिसाइज डेट अलिक कन्फ्युजन हो। हामी नेपालसँग त्यो बेलामा वास्तवमा इन्डियाले इन्टरनेसनल इस्युहरू मतलब फोरमहरूमा उठाएको चाहिँ इस्यु के थियो भने चाइनाको अगेन्स्टमा, स्पेसली 60sमा जतिखेर उनीहरूको समस्या हो, ल ट्रेड हामीलाई चाहिँ जानी जानी तिब्बत र हाम्रो ट्रेड घटाइदियो तिमीहरूले लिएपछि होइन भनेर भन्यो। नेपालको ट्रेड डेटा हामीसँग छैन। तर के थियो भने त्यो बेलामा र पछिसम्म पनि चिनियाहरूले के गर्थ्यो भने तिब्बत र नेपालको बोर्डर सकेसम्म बन्द गरौँ भन्ने नै थियो उनीहरूलाई, यतापट्टि इन्टिग्रेट गराउने भन्ने थिएन। त्यसरी त्यो ब्याकग्राउन्ड चाहिँ त्यो छ कि किनभने तिब्बत उनीहरूको लागि एकदम सेन्सिटिभ ठाउँ थियो होइन। पछि चाहिँ चिनिया अहिले चाहिँ कस्तो भने यो बाटोबाट गङ्गाजीको किनारमा बस्ने 440 करोड मान्छे छन् होइन इन्डियामा पनि। अहिले उहाँहरूको धेरै जसो ट्रेडिङ चाहिँ सिङ्गापुर थ्रुबाट गइरहेको छ होइन। अब त्यो भनेको तपाईँको यसरी घुमेर आउनु पऱ्यो। पोहोर साल 84 अरब डलरको ट्रेडिङ भयो उहाँहरूको होइन दुईवटा देशको बिचमा। यी दुईवटा यत्र ठुल्ठुला देश छन्, यी दुईवटा सधैँ छुट्टिएर यसरी अरू अरू थ्रुबाट ट्रेडिङ हुँदैन होइन। अब उनीहरू जोड्न चाहिँ जोडिन्छन् होला, त्यो जोड्दाखेरि नेपाल थ्रु नै जोडिन्छन् कि परबाट जोडिन्छन् कि चाइनाको रुचि के हो होइन, इन्डियाको रुचि के हो भन्ने कुरो चाहिँ अझै क्लियर छैन। चाइनाले अहिलेसम्म हामीलाई हिन्ट दिएको चाहिँ के भन्दाखेरि हामी केरुङसम्म त जोड्न इन्ट्रेस्ट नै छौँ भन्ने नै छ होइन। पहिला माओले चाहिँ अब लासासम्म जोड्ने इन्ट्रेस्ट उहाँको थियो पहिला पनि होइन। तर अब रोड गरियो, रोड राम्रो बनाए पनि हाम्रो कनेक्टिभिटी खराब चाहिँ हुँदैन होइन। रोड हामीलाई अलि मतलब फेयर वेदर होइन, के अरे अल वेदर, अनि त्यसपछि तपाईँको एक्सप्रेस वे बनाएर मेन्टेन गर्न सक्ने।
अहिले उठाइएको बहस भनेको एउटा चाहिँ कि त सडक कि त रेल, रेल वा सडकमध्ये कुनलाई प्राथमिकता दिने। अर्को प्रश्न चाहिँ रेल आइ नै हाल्यो भने, रेल बनाउने नै भइयो भने पनि यसमा लगानी कसले गर्ने र कुन रूपमा गर्ने, ऋणमा गर्ने कि अनुदानमा गर्ने भन्ने दुईटा प्रश्न, यसमा तपाईँको धारणा?
अब यस्तो छ, एक अगेन मैले तपाईँलाई भने म पहिला रेल बनाउने कि सडक बनाउने भन्ने प्रश्नमै जाउँ होइन, त्यहाँबाट गरौँ होइन।
त्यसमै क्ल्यारिटी चाहियो।
होइन, मतलब कस्तो छ भने म्युचुअल एक्सक्लुसिभ चाहिँ होइन होइन। तपाईँको यदि हामीले मतलब राम्रो सडक बनाएर जोड्न सक्यौँ भने पहिला अब मतलब सडकै राम्रो छैन कि हाम्रो, तपाईँलाई थाहा छैन चिनसँग कनेक्टिभिटी गफ मात्रै भइरहेको छ नि त। हामीले चाहेरै पनि एउटा रसुवागढी राम्रोसँग जोड्न सकेका छैनौँ। यति 4 लेनको एक्सप्रेसवे देख्न त महाभारत भइरहेछ होइन, यतापट्टि तातो पानीको स्ट्याटस बिग्रिएको छ होइन। हामीले त खालि गफ मात्रै गरिरहेको छौँ अहिलेसम्म चिनसँगको ट्रेडको लागि। हामीले यदि म चिनिया भएर हेर्ने हो भने हामी त जेन्युन नै छैनौँ जस्तो लाग्छ मलाई होइन, मतलब वाइ भन्ने भयो होइन। चिनको पनि कस्तो भने उनीहरू पनि हामीसँग जोड्न कतिको जेन्युन छन् भन्ने कुरो भएन। उनीहरूको लागि यो ट्रेडको भोल्युम चाहिँ केही पनि छैन, तर उनीहरूले तिब्बती इस्युलाई सिरियसली लिएको बेलामा चाहिँ उनीहरू पनि हामीसँग अलिकति इरिटेटेड हुन्छ कि जस्तो देखिन्छ, नम्बर एक होइन। त्यही भएर चाहिँ यो दुईवटा पनि हामी उही दाजुभाइ बसेरै सर्ट आउट गर्नुपर्ने स्थिति छ नम्बर एकमा होइन।
सल्टाउनु पर्ने छ।
उहाँहरूले चाहिँ रेल पनि कस्तो छ भने जस्तो लासाबाट दिगर्चासम्म उहाँहरूले जुन लिएर आउनुभयो त्यो पनि 1000 जनाको क्यापेसिटीको रेल छ कि। उहाँहरूको कस्तो नेपालभन्दा 10 गुणा ठुलो देश छ, त्यो के अरे ठाउँ चाहिँ तिब्बत, तर पपुलेसन जम्मा 30 लाख छ कि, त्यो भनेको काठमाडौँ जति पपुलेसन छ। त्यति ठुलो बर्मादेखि पाकिस्तानसम्म अलमोस्ट होइन, कश्मीरसम्म गएको देश होइन, एकदम ठुलो देशमा चाहिँ पपुलेसनै छैन। रेल अरबौँ अरबौँ डलर खर्च गरेर पनि उहाँहरूलाई चाहिँ त्यति फाइदा नहुने, मेन्टेन गर्न नसक्ने स्थिति उहाँहरूकै पनि छ होइन। उहाँहरूले स्ट्रेटेजिक कारणले लासा जोड्नु भएको न हो दुईवटा अरू राज्यहरूसँग होइन। त्यही भएर उहाँहरूको चाहिँ एक के भने उहाँहरूको राष्ट्रिय एकतालाई मजबुत बनाउनलाई लासा जोडेर पुग्छ कि केरुङ्गे जोड्नुपर्छ भन्ने उहाँहरूले सोच्नु भएको छ भन्ने कुरो एउटा भयो होइन।
मजबुत बनाउनको लागि
अनि रोडले अनि त्यसपछि साउथ एसियासँग कसरी जाने भन्नु भएन। तपाईँ हामीले नबिर्सनु नहुने कुरा के छ भन्दाखेरि जस्तो लासाबाट कलकत्ता एक्चुअली धेरै नजिक पनि छ कि, यदि नाथुलातिरबाट आयो भने नाथुलासम्मको त बोर्डरै पनि तपाईँको 4 लेनकै छ जस्तो लाग्छ मलाई। राम्रो, म अस्ति भर्खरै पनि सिक्किममा जाँदाखेरि राम्रो रोडबाट गएको सम्झिन्छु कि मैले, भन्नाले उतापट्टि पनि रोड नराम्रो भएको होइन। तपाईँको बर्मातिर पनि उहाँहरूको अप्सन छ, बर्माबाट साउथ एसिया जोड्न सक्ने अप्सन पनि छ उहाँहरूको, युनानबाट स्वाट्ट जोड्न सक्नुहुन्छ होइन। हामी त सबैभन्दा अभेद्य पहाडले हामीलाई छेकेको छ कि, सबैभन्दा अग्ला पहाड छन् होइन। वास्तवमा हामीभन्दा बेटर छिर्ने ठाउँहरू छ। तपाईँले सोच्नु भने पहिलाको भिक्षुहरू पनि सिधै यताबाट आएको भन्दा उतापट्टि तपाईँको मतलब के अरे पाकिस्तानतिरपट्टिबाट छिरेका छन् इन्डिया होइन। अनि इन्डियन पनि त्यही अस्ति बोधि धर्मकै कुरा भयो, उहाँ महाबलीपुरममा जानुभयो राष्ट्रपति होइन, उहाँ पनि बोधि धर्म पनि त चाइना गएको त तपाईँको भियतनाम हुँदै जानुभएको थियो होइन।
हजुर,
त्यो भएको हुनाले हामी त सबभन्दा ठुलो पर्खालले छुट्याएको जस्तो स्थितिमा छौँ
त्यो भौतिक पर्खाल त छँदैछ, हाम्रो अप्रष्टताको अस्पष्टताको पर्खाल अझै धेरै ठुलो छ।
हाम्रो राजनीतिक रूपमा।
हामीसँग धेरै समय छैन, तपाईँसँग अलिक धेरै कुराकानी गर्न सकिन्थ्यो।
तर अब तपाईँले रेलको
मसँग एउटा प्रश्न के छ भने, सम्भवतः यो प्रश्नमा हामी टुङ्ग्याउँछौँ होला। तपाईँले सुरुमै एउटा आँकडा भन्नुभयो, चीनबाट 100को हामीले लिइरहँदाखेरि हामीले 1को मात्रै दिइरहेका छौँ। त्यो रेसियोलाई कसरी बढाउन सकिन्छ होला?
बेचेका छौँ
यो भ्रमणको दौरानमा हामीले त्यस्तो केही अफर गर्न सक्छौँ वा प्रपोज गर्न सक्छौँ, अथवा लङ टर्ममा हामीले त्यस्तो केही प्लान गर्न सक्छौँ?
होइन, छन् त्यहाँ धेरै कुराहरू गर्न सक्ने छन् होइन। जस्तो तपाईँ इन्डियाको ट्रेड हेर्नुभयो अहिले भने इन्डियाको त्यो फाइनल गुडहरूमा उनीहरू कम्पिटेटिभ हुनलाई चाहिँ इन्टरमिडिएट गुडहरू धेरै किने छ कि, भनेको तपाईँको जस्तो कार उनीहरूले बेच्दाखेरि चाहिँ कारमा प्रयोग हुने पार्ट पूर्जाहरू चाहिँ धेरै विदेशबाट किनेको छ होइन। यो चाहिँ अहिलेको इन्टरनेसनल ट्रेडको एउटा एकदम नेचर के भएको छ भन्दाखेरि तपाईँले आफ्नो फाइनल गुडको लागि चाहिने चिज चाहिँ फरक फरक ठाउँहरूबाट किन्नुहुन्छ ताकि तपाईँ कम्पिटेटिभ बन्नुहोस् होइन। अब हामीहरूले के भन्न सक्छौँ भने जस्तो चाइनिजहरूको कम्पनीहरूको भ्यालु चेनको एउटा पार्ट बन्ने ट्राई गर्ने भन्छौँ हामीले होइन, एउटा त्यो भयो। अर्को इन्डियालाई सामान बेच्नलाई पनि चाइनिजहरूको चाहिँ यहाँ लगानी बढोस् भन्ने हाम्रो एउटा चाहना हो। अन्त अब त्यो तर त्यो कसो भने तपाईँको इभन चाइनालाई बेच्ने हामीले जस्तो यार्सा गुम्बाहरू यो जडीबुटीहरू बेच्छौँ नि, त्यो पनि र मेटेरियल मात्रै बेचिरहेका छौँ, त्यसलाई नि यहाँबाट प्रोसेस गऱ्यो भने अलिकति हाम्रो भ्यालु बढ्छ।
रिफाइन्ड ब्रान्डेड प्रडक्ट
फाइनलै पनि पर्दैन, अलिकति मात्रै प्रोसेस गर्ने। जस्तो तपाईँले अदुवाहरू इन्डियामा बेच्नुहुन्छ नि, हाम्रो तपाईँको त्यो इभन पानीले पनि सफा नगरिकन बेच्छौँ भन्ने कुरा आउँछ होइन। साधारण कुराहरू गऱ्यो भने यसलाई चाहिँ हाम्रो मतलब अलिकति इन्हान्स गर्न सकिन्छ भन्ने भयो होइन। हाम्रो त्यसको क्वालिटी इन्हान्स हुन्छ, हाम्रो श्रमको त्यो के भन्छ भ्यालु पनि एक्सपोर्टमा सँगसँगै जोड्न पाइयो त्यति भएपछि होइन।
माग बढाउन सकिन्छ, डिमान्ड बढाउन सकिन्छ,
तर हाम्रो के भइदियो भने अगेन हामी चाहिँ कुरा गर्ने भयौँ, हाम्रो पोलिसीहरू त्योसँग तादात्म्य राख्ने भएन होइन। अहिले चिनियाहरू यति स्मार्ट छन्, उनीहरू इन्टरनेसनल ट्रेडको एउटा मेजर पार्ट हो।
होइन। उनीहरूलाई हाम्रो देशको ब्याङ्किङ सिस्टमको बारेमा बुझ्नुपर्छ, क्रेडिट रेटिङहरू बुझ्नु पऱ्यो, हामीले विदेशीहरूलाई कस्तो फेसिलिटी दिएका छौँ त्यो हेर्छन् होइन, हामीले पैसाहरू फर्काउनु कति सजिलो बनाएको छौँ भनेर हेर्छन् होइन। अब हाम्रो कस्तो हो भने हरेक कुरा मिडियामा आएर ऊ भनिदिन्छ कि तपाईँले यसलाई नेगेटिभली नलिनु। जस्तो एनसेल के पनि के थियो भने तपाईँको हामीहरूले अब मतलब it may be a मतलब के भन्छ अब right thing to do, right thing, त्यो भयो भने कसो, तर त्यो मतलब यस्तो खालको कम्पनीहरू प्रोफिट रिप्याट्रिएसन गर्दाखेरि सरकारले नै ह्यान्डल गरेको भए होइन, हाम्रो कानुन यो हो, यो अनुसार तपाईँहरूले गर्नुपर्छ भने भए उनीहरूले एकातिर सरकारसँग र अर्कोतिर मिडिया पपुलेसन सबैसँग चाहिँ झगडा गर्नुपर्ने जरुरत थिएन होइन।
effective facilitation भएन कि?
अनि मतलब ट्याक्स तिर्नु पर्ने तिर्नु परिहाल्यो, नियमअनुसार तिर्नुपर्ने हो, तर ट्याक्समा क्ल्यारिटी थिएन कि के भएको थियो भन्ने कुरो त मलाई अहिलेसम्म पनि थाहा छैन कि मतलब what was happening होइन। किनभने अब तपाईँ हामीले अनुमति नदिकन त एनसेलले पनि त प्रफिट लैजान सक्दैन नि त होइन, उनीहरूले राष्ट्र मतलब you know this thing होइन। त्यो भएको हुनाले यी कुराहरूमा चाहिँ हाम्रो फरेनरहरूले चाहिँ फरेन इन्भेस्टरहरूले अलिकति हरासमेन्ट फिल गरिरहेको छ यहाँनिर होइन, मतलब पोलिसीहरू क्ल्यारिटी भएन भन्ने छ। अनि
निचोडमा भन्दाखेरि नेपाल आफै प्रष्ट पनि हुनु पर्यो, सँगसँगै व्यवसाय मैत्री, ट्रेड मैत्री हाम्रा नीतिहरू पनि हुनु पर्यो र सरकारको फेसिलिटेसन पनि त्यही हिसाबले हुनु पर्यो।
इभन निरपेक्ष रूपमा मात्र नभएर सापेक्ष रूपमा पनि हाम्रो कम्पिटिसन भनेको क्याम्बोडिया, बङ्गलादेश होइन, अरू जुन हाम्रा छिमेकी राज्यहरू छन् उनीहरूले प्रगति गर्यो भन्दा हामीले धेरै प्रगति गर्नु जरुरत छ। र गभर्मेन्ट स्टेबल गभर्मेन्ट भएको बेलामा हामीले रेगुलेटरी रिफर्महरू गर्नु सक्ने स्थिति हुन्छ कि मतलब तपाईँको दुई तिहाई हुँदाखेरि के अरे सरी कोएलिसन हुँदाखेरि एउटाले एउटा कुरो गर्छ, अर्कोले अर्को कुरो गर्छ, तपाईँले कन्सेन्सस बिल्ड गर्नु सक्नुहुन्न होइन। तर अलिक बलियो गभर्मेन्ट हुँदाखेरि चाहिँ रेगुलेटरी रिफर्महरू ड्याङड्याङ गर्ने, भविष्यको लागि चाहिँ बाटो खोलेर अनि चुनाव जे जे हुन्छ देखा जाएगा भनेर जानुपर्ने बेला हो होइन। यसमा चाहिँ त्यसमा दिशाविहीनता देखिएको छ।
आशा गरौँ केही सकारात्मक बाटो हामीले तय गर्नेछौँ।
हस्, thank you very much.
Thank you so much, धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा।
हस्।
उहाँ हुनुहुन्थ्यो विश्व पौडेल, अर्थविद। हामीले उहाँसँग नेपाल र चीन बीचको सम्बन्धको कसीमा जुन भ्रमण अहिले भइराखेको छ यसले आर्थिक रूपमा कति फाइदा नेपालले लिन सक्छ भन्ने बारेमा कुराकानी गर्ने प्रयत्न गऱ्यौँ।